नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ। आउनुहोस् आज हामी नेपाली चर्चित र्यापर समिर घिसिङ अर्थात् भिटेनको बारेमा केही जानकारीहरू लिँदैछौँ। जानकारीहरू तपाईलाई समिर घिसिङको केही जानकारीहरू प्रस्तुत गर्दैछौँ। समिर घिसिङ भिटेन तपाईहरु सबैलाई थाहा छँदैछ। ऊ चाहिँ नेपाली हिपहपलाई एकदम माथिल्लो स्तरमा पुगाउने एक मात्र त्यस्तो व्यक्ति हो जसले चाहिँ सडकबाट सुरुवात गरेर चाहिँ अहिले आकाश छुन, मतलब नेपालको सुरुवात, नेपालको सुपरस्टार बन्न सफल हुनुभएको एक मात्र पपुलर र सक्षम व्यक्ति हुन्। भिटेनको रियल नाम समिर घिसिङ र अहिले भिटेन चाहिँ 29 वर्षको हुनुभएको छ। भिटेनको घर चाहिँ सबैलाई थाहा छ, उसको घर रौतहट छ। भिटेन नेपाली हिपहप तथा र्याप सङ्गीतका सबैभन्दा चर्चित र सफल व्यक्ति हुनुहुन्छ। भिटेन नेपाली हिपहप तथा र्याप सङ्गीतका सबैभन्दा चर्चित र सफल कलाकार हुन्। उनले नेपाली हिपहपलाई सडकबाट अन्तर्राष्ट्रिय मतलब इन्टरनेसनल लेभलमा लगेर गएको छ। भिटेनका लोकप्रिय गीतहरू यस प्रकार छन्: चुरोट, हामी यस्तै त हो नि ब्रो, यात्रा, अन my way, हिम्मत, गल्ली सडक, कथा, गफ लगायतका उसका चर्चित लोकप्रिय गीतहरू छन्। भिटेनको गीत सङ्गीत सामाजिक यथार्थ, युवा पुस्ताको भावना, सङ्घर्ष, स्वतन्त्रता, आत्मविश्वास र विद्रोही भावनामा आधारित हुन्छन्। उनको र्याप स्टाइल मेलोडी, रफ्तारयुक्त र प्राय आत्मकथा शैलीमा आधारित हुन्छन्। प्रहरीले एकपटक अवैध भाषा प्रयोग गरेको आरोपमा उनलाई पक्राउ गरेको थियो, जसपछि उनी अझ सशक्त भएर र्याप इन्डस्ट्रीमा उत्रिए। उनी आफ्नो अनौठो हेयर स्टाइल, ट्याटु र स्टाइलिस पहिरनका लागि पनि चर्चित छन्। युवाहरूमा उनको स्टाइल एक ट्रेन्ड बनिसकेको छ। भिटेन फेसबुक, इन्स्टाग्राम र युट्युबमा अत्याधिक सक्रियता छन्। नयाँ एल्बमहरूमा उनी निरन्तर काम गरिरहेका छन्। आज हामी चर्चित नेपाली हिपहपका चर्चित र्यापर समिर घिसिङ अर्थात् भिटेनका बारेमा केही जानकारीहरू दिन जाँदैछौँ। आउनुहोस् हामी जानौँ नेपाली हिपहपको चर्चित र्यापर समिर घिसिङ सुपरस्टारले आजसम्म युट्युबबाट कति पैसा कमाए, के कति उसको आम्दानी छ भन्ने कुरा हामी विस्तृत रूपमा जानौँ। अनि अहिले हाल चाहिँ अब नेपाली हिपहपको चर्चित र्यापर समिर घिसिङको बारेमा कुरा गर्दाखेरि उसको थोरै ब्याकग्राउन्ड जानौँ। सबैलाई थाहा छँदैछ उसको घर रौतहट हो। अनि ऊ चाहिँ उसको घरमा आमा बाउसँगै दुईटा बहिनी छन्। भिटेन नेपाली हिपहप र र्याप सङ्गीतका सबैभन्दा चर्चित र सफल कलाकार हुन्। उनले सडकबाट सुरुवात गरेर नेपाली हिपहपलाई इन्टरनेसनल लेभलमा पुर्याएका छन्। करियरको सुरुवात मेरो सोल्टा नामक ट्र्याकबाट गरिएको थियो। चर्चामा आएको पहिलो गीत चुरोट थियो, जसले उनलाई एकाएक युवा पुस्तामा सुपरस्टार बनायो। भिटेनका केही लोकप्रिय गीतहरू चुरोट, हामी यस्तै त हो नि ब्रो, अन my way, हिम्मत, गल्ली सडक, कथा। भिटेनले सुरुवात गरेको दिनहरूमा भिटेनको एकदम कठिनाइ दिनहरू पनि थियो। भिटेन चाहिँ अहिले सुपरस्टार भएको छ, त्यतिकै भएको होइन। भिटेनबाट हामीले एकदम धेरै प्रेरणा लिन सकिन्छ। भिटेनबाट हामीले एकदम ठुलो कथा सिक्न सकिन्छ। भिटेनको पुरानो दिनहरू, विगतका दिनहरू हेर्ने हो भने उसले स्ट्रगल धेरै गरेको छ। उसले जस्तो स्ट्रगल सायद कसैले अब गर्लान्। उसको स्ट्रगल एकदम स्ट्रङ स्ट्रगल छ। लाइक उसले चाहिँ नेपाली उसको व्यक्तिगत आफूलाई मात्र उसले माथि पुऱ्याएन कि उसले चाहिँ आफू सँगसँगै नेपाली हिपहपलाई पनि माथि पुगाए। एक त ऊ आफू पनि सुपरस्टार भयो र नेपाली हिपहपलाई पनि उसले सडकबाट इन्टरनेसनल लेभलमा पुगाए। भिटेनको सुरुवाती गीत भनेको चुरोट। सुरुवाती ट्र्याक भिटेनले मेरो सोल्टा नामक ट्र्याकबाट गरेको थियो र उसले सुरुवात चुरोट गीतबाट गरिएको थियो। चुरोट गीतबाट उनी एकाएक युवा पुस्ताहरूमा सुपरस्टार भनेर चिनिन थाले। अनि भिटेनले अहिलेसम्म कति पैसा कमाए भन्ने जानकारी सार्वजनिक रूपमा उपलब्ध छैन। अनुमानित रूपमा उनका आम्दानी मुख्य स्रोत भनेको त्यही युट्युब, फेसबुक, इन्स्टाग्राम हुन् र भिटेनको अनुमानित कमाइका स्रोतहरू यस प्रकार छन्। अनुमानित भिटेनले 1000 देखि 5000 डलरसम्म कमाउँछन् एउटा भिडियोबाट। एउटा भिडियोबाट 1000 डलरदेखि 5000 डलरसम्म कमाउनुको मतलब नेपालीमा हुन्छ 1 करोड 30 लाख रुपैयाँ अनुमानित त्यति हुन्छ। उनले नेपालभर र कहिलेकाहीँ देशभरि पनि कार्यक्रमहरू गर्छन्। प्रति कार्यक्रम रु 1 लाखदेखि 5 लाखसम्म लिने गरेको छ, चार्ज लिन्छ उसले। उसको वार्षिक कमाइ हेर्ने हो भने 50 लाखदेखि 1 करोडसम्म पुग्छ। अनुमानित कमाइ हो उसको, 50 लाखदेखि 1 करोडसम्म उसको अनुमानित वार्षिक कमाइ रहेको छ। उसले अरू अरू म्युजिक सेल्स प्लेटफर्महरूबाट पनि आम्दानी गरिरहेका छन्। भिटेनको आफ्नै ब्रान्डको कपडाहरू पनि मार्केटमा आइसकेको छन्। भिटेनले आफ्नै ब्रान्डबाट पनि कमाउने गर्छन्। अनुमानित उसले आफ्नै ब्रान्डबाट वार्षिक 10 देखि 20 लाख रुपियाँ कमाउने गर्छन्। भिटेनले अरू अरू धेरै ब्रान्डहरूसँग पनि सहकार्य गरेको छ। त्यो अरू अरू ब्रान्डहरूसँग सहकार्य गरे बापत पनि भिटेनले वार्षिक 5 देखि 20 लाखसम्म कमाउने गरेको छ। भिटेनको अहिलेको अनुमानित कुल सम्पत्ति 3 देखि 5 करोड रुपैयाँ जति अनुमान गर्न सकिन्छ, अमेरिकन डलर 2 लाखदेखि 4 लाखसम्म। हस्त दर्शकवृन्द, यो थियो चर्चित नेपाली ऱ्यापर समिर घिसिङ अर्थात् भिटेनको बारेमा केही जानकारी। यस्तै भिडियो तपाईँलाई मन परेको छ भने हामी यस्तै भिडियोहरू ल्याउने नै छौँ। च्यानलमा जोडिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।